आँखा बन्द गरौँ एकचोटि, तीन ओमको उच्चारण गरौँ, श्वास भरौँ। आँखा बन्दै राखेर एकैछिन ओम नमः शिवाय उच्चारण गर्छौँ, श्वास भरौँ। ओम नमः शिवाय। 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 वक्रतुण्ड महाकाय गर्छौँ सबैले, हात जोडौँ। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। शुभकार्येषु सर्वदा। लामो सास ल्याउँ नाकबाट, बिस्तारै छोड्दै मुस्कुराउँदै मुस्कुराउँदै आँखा खोल्छौँ। नमस्कार सबैजनालाई। मलाई एउटा सुअवसर प्रदान गरिदिने आदर्श क्रिया पुरै परिवारप्रति कृतज्ञ हुँदै र मलाई यहाँसम्म ल्याइ पुर्याउन जति पनि सहयोग गर्दै ल्याउने सम्पूर्ण स्वयंसेवक साथीहरूमा पनि कृतज्ञ हुँदै केही कुराहरू सेयर गर्छौँ, केही कुराहरू बाँड्छौँ आज, ताकि हेरौँ यो आधी घन्टा 45 मिनटले हामीभित्र चेतनाको स्तरलाई कतिको अझै उठाउन सहयोग गर्छ। सबैजना छौँ, बच्चा पनि छौँ, हल्का टिनेज पनि छौँ, युवा पनि छौँ, सबै उमेर वर्ग छौँ। हेरौँ सबैलाई कतिको समेट्न सक्छौँ।
जीवन जिउने कला, the art of living foundation आज विश्वमै 157 भन्दा बढी राष्ट्रमा फैलिएको मानवतावादी संस्था अन्तर्गत म आज हजुरको अगाडि छु। जीवन जिउने कला भन्ने बित्तिकै यो आर्टमा, कलामा जोडियो। जसरी हामीलाई बोल्ने कला चाहिन्छ, नाच्ने कला चाहिन्छ, अनि खाना पकाउने कला चाहिन्छ, स्विमिङ खेल्ने, पौडी खेल्ने कला चाहिन्छ। हरेक चिजमा यदि कला जोडियो भने सुन्दरताका साथ त्यो चिजलाई प्रस्तुत गर्न सक्छौँ। कोही यत्तिकै उफ्रेर बसेको छ भने कसैले पनि हेर्दैन। कलात्मक ढङ्गले नाचिरहेछ भने धेरैजना धेरै बेर अडिएर हेर्छन्। कोही यत्तिकै बडबडाउँदै बाटोमा हिँडिरहेछ भने कसैले पनि वास्ता गर्दैनन्। तर एउटा स्थानमा बसेर कलात्मक ढङ्गले बोलेको छ भने हजारौँ लाखौँलाई मन्त्रमुग्ध बनाएर आकर्षित गर्न सक्छौँ। सो कारण के रहेछ, जहाँ कला जोड्छौँ आफू पनि र अरूलाई पनि खुसी राख्न सक्छौँ। जस्तो जब जन्मिन्छौँ यो धरतीमा, यो पृथ्वीमा आउने बित्तिकै दुःख, समस्या, पीडा, यी जति पनि हामीले हेर्दाखेरि यी नभइदिए हुन्थ्यो भन्ने चिज छन्, ती नहुने भए सायद आज हामी यहाँ बाँच्नुको पनि कुनै अर्थ हुन्थेन होला। केही न केही बहाना थियो, केही न केही दुःख थियो, केही न केही झेल्ने आधार थियो। त्यही भएर स्ट्रगल गर्दै, सङ्घर्ष गर्दै त्यसबाट पराजित कुनै बेलामा भयौँ, कुनै बेलामा त्यो परिस्थितिलाई पराजय गर्दै आफू आज यो स्थानसम्म आइपुगेका छौँ। त्यही भएर समय काटेकै पत्तै भएको छैन। त्यही भएर जीवनमा परेका दुःखलाई या पीडालाई जीवनमा स्वीकार्दै अबको बाँकी जीवनलाई चाहिँ कसरी तनावमुक्त पार्न सकिन्छ, कसरी स्वस्थ भएर बाँच्न सकिन्छ, कसरी अब यो धरतीमा बाँचुन्जेल चाहिँ खुसी भएर बाँच्न सकिन्छ, त्यही उद्देश्यले यो संस्था आजभन्दा 35 वर्ष अगाडि सुरु भएको थियो र जसको संस्थापक परम पूज्य श्री श्री रविशङ्करजी हुनुहुन्छ र उहाँ अहिले पनि विश्वभरि यही अभियानमा जुटिरहँदा हामी पनि उहाँबाट इन्सपायर्ड हुँदै, उहाँप्रति प्रभावित हुँदै यो ज्ञानलाई घर घरमा पुर्याउने अभियानमा छौँ। र आज हजुरको सामने बसेर यही चिज केही चर्चा गर्ने मौका पाएको छु। सबैभन्दा ठुलो धन सुरुमा स्वस्थ हो रहेछ। कुनै पनि समस्यासँग लड्नलाई पनि पहिले आफूसँग ताकत हुनुपर्दो रहेछ। बाहिरी व्यवहारमा त पछि लड्छौँ, समाजसँग त पछि लड्छौँ, अन्याय अत्याचारसँग त पछि लड्छौँ, यदि आफूसँग ताकत छ भने, आफ्नो स्वास्थ्य आफ्नो हातमा छ भने। जस्तो कयौँ काम गर्दा गर्दै थाक्छौँ, टायर्ड हुन्छौँ, थकित हुन्छौँ, कहिलेकाहीँ निराश हुन्छौँ। ती चिजलाई ठिक गर्नलाई हामीभित्र प्राण भन्ने ऊर्जा जुन छ, प्राण शक्तिलाई बढाउन जरुरी छ। जस्तो कुनै दिन ओछ्यानबाट उठ्ने बित्तिकै सायद एकदम हल्का महसुस गरेछौँ, उठ्ने बित्तिकै फ्रेस फिल गर्छौँ, वाह आज केही गर्ने मुड छ, मन छ, मतलब त्यतिखेर प्राण एकदम हाई छ। जुन बेलामा प्राण एकदम डाउन हुन्छ, तल हुन्छ, केही गर्ने इच्छा नै हुन्न, ओछ्यानबाटै थकित भएर उठ्छौँ, बेडबाट उठ्दाखेरि नै अनुहार मुर्झाएको जस्तो अनुहार हुन्छ। त्यही भएर प्राण शक्ति कमजोर हुने बित्तिकै केही लक्षणहरू देखिन्छ। मान्छे झर्किने, इरिटेट हुने, आत्तिने, अत्तालिने, रिसाउने, काम आदिमै छोडेर हिँड्ने, सम्बन्ध बिगार्न थाल्ने, बोली रुखो हुने, यी सबै प्राण शक्ति कमजोरका लक्षणहरू हुन्। कोही व्यक्ति बहादुर भएको कारणले रिसाउने होइन रहेछ। भित्र जति कातर हुन्छ त्यति बाहिर रिसाउँछ। भित्र त्यति प्राण जलिरहेछ, भस्म हुँदैछ प्राण, त्यही भएर बाहिर अहङ्कार देखिन्छ। त्यही भएर कोही व्यक्ति रिसायो भने उसँग उल्टै रिसाउने होइन रहेछ, बिचरा त्यो त रोगी छ, रोगी मात्रै रिसाउने हो धरतीमा। एउटा स्वस्थ व्यक्ति त्यसरी झनक्क रिसाउँदैन, रिस देखाउँछ कहिलेकाहीँ काम सही गर्नलाई, बट रिसाउँदैन। यस, त्यही भएर यदि प्राण शक्ति हामीसँग चाहिने जति प्रशस्त छ भने जतिखेर पनि चेहरामा मुस्कान छ, भित्र भले दुःखै होस् तर पनि ओठमा मुस्कान हुन्छ, अनुहार हँसिलो देखिन्छ, तनाव देखिन्न, अरूसँग झर्किन्न, इरिटेट हुन्न, सम्हालिन्छौँ, आफूभित्रको धैर्यता बढाउँछौँ, कुनै काम गरेको छौँ भने पुरा गरेरै छोड्छौँ।
सम्बन्ध राम्रो राख्छौँ, जतिसुकै भित्र पीडा भए पनि बोली मिठो निकाल्छौँ। यी सबै के हुन्? प्राण ऊर्जा प्रशस्त छ भन्ने प्रमाण हुन्। अब हामी आज यही विषयवस्तुमा थोरै समेट्न खोज्दैछौँ कि यो प्राण ऊर्जा कसरी बढाउन सकिन्छ त। प्राण ऊर्जा चार तरिकाले बढाउन सकिन्छ। कति तरिकाले? चार तरिकाले। पहिलो खानाबाट। केबाट? खानाबाट। हामी अहिलेको हदसम्म हेर्दाखेरि सायद